चौधरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो विश्वविद्यालय हो। अन्तर्राष्ट्रिय स्तरमा समेत राम्रो छवि बनाएको विश्वविद्यालयमा विगतमा विदेशी विद्यार्थीको सङ्ख्या समेत उल्लेख्य रूपमै थिए। वर्ल्ड युनिभर्सिटी र्याङ्किङ अन्तर्गत 2076मा the times higher एजुकेसनले प्रकाशन गरेको सूचीमा त्रिभुवन विश्वविद्यालय 800देखि 1000को र्याङ्किङमा रहेको र विश्वकै उत्कृष्ट विश्वविद्यालयको सूचीमा छनौट भएको थियो। सन् 2024मा पुनः छनौट गर्दा त्रिभुवन विश्वविद्यालय 1500को र्याङ्किङमा परेको। यसबाट प्रष्ट हुन्छ त्रिभुवन विश्वविद्यालयको स्तर तीव्र गतिले खस्किरहेको। प्रत्येक वर्ष औसतमा 20%को दरले विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ। विगतमा विद्यार्थी सङ्ख्याले भरिभराउ क्याम्पसका भवनहरू आज भूत बङ्गला जस्तै भएका छन्। सरकारी क्याम्पसहरूमा कुनै आकर्षण छैन। समग्रमा त्रिवीको अवस्था चिन्ताजनक र उराट लाग्दो छ। सभामुख महोदय, स्नातक तह पहिलो वर्षका विद्यार्थीहरूले परीक्षा दिएका एक वर्ष भइसकेको छ, तर त्रिवीले नतिजा प्रकाशन गरेको छैन। यसैगरी दोस्रो वर्षको नतिजा पनि आएको छैन, जबकि परीक्षा दिएको 14 महिना भइसकेको छ। भर्ना भएको 6 महिनामा परीक्षा र परीक्षा भएको 3 महिनामा नतिजा प्रकाशन गर्ने कुरा त्रिभुवन विश्वविद्यालयले बारम्बार ठुलो स्वरले भनिरहेको छ, हामी सुनिरहेका छौँ। वर्ष दिन कुरेर परीक्षा दिने, नतिजा आउने समयमा कपी हराएको हल्ला आउने, नतिजा आइहाले पनि अधिकांश क्याम्पसको नतिजा शून्य आउने, सेमेस्टरतर्फ पनि 4 वर्षमा 8वटा सेमेस्टर परीक्षा हुनुपर्ने, तर मुस्किलले 4वटा परीक्षा भएको छ। +2 पछि 40% विद्यार्थीहरू विश्वविद्यालयको शिक्षा लिन गएनन्। स्नातक पास भएका 50% विद्यार्थीहरू मास्टर्स डिग्री अध्ययनको लागि भर्ना गरेनन्। 10 वर्ष अगाडि एक कक्षामा भर्ना भएका 15 लाख विद्यार्थीहरू यसैमा 5 लाखले मात्रै दिए। यी सबै विषयमा विश्वविद्यालयको नियामक निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ध्यान पुगेको छैन, न त पदाधिकारीहरूले जिम्मेवारी बोध नै गरिरहेका छन्। के अब यसै गरी चल्ते चलाते अवस्थामा जेठो विश्वविद्यालयलाई रहन दिने या फरक तरिकाले सोच्ने? सभामुख महोदय, फरक तरिकाले सोच्नुपर्ने होइन र, तर फरक फराकिलो जिम्मेवारी बोधको साथ आधुनिक दृष्टिकोणसहित सोच्ने छाटका देखिँदैन। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू सोर्स फोर्सको माध्यमबाट जागिर खान आएको जस्तो मात्रै देखिन्छन्। सभामुख महोदय, त्रिवीलाई विश्वसनीय र भरपर्दो बनाउनको लागि आधुनिक एवं विद्यार्थीहरूका रुचि अनुसार विश्व बजारमा खपत हुने खालका पाठ्यक्रम निर्माणमा ध्यान दिने, रोजगारीका अवसरको ग्यारेन्टी गर्ने, भर्ना, परीक्षा, नतिजा समय तालिका अनुसार हुनुपर्ने र पढाइको गुणस्तर वृद्धि गर्ने, स्वास्थ्य प्रतिस्पर्धाको माध्यमबाट विश्वविद्यालयका पदाधिकारी र क्याम्पस प्रमुख नियुक्ति हुनुपर्ने, राजनीतिक भागबण्डाको अन्त्य गर्नुपर्ने, नेपालको भूगोल र माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर्ने, समग्रमा शिक्षा प्रणाली अनुसन्धानमूलक र गुणस्तर बनाउनु पर्ने र पुराना पाठ्यक्रमलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने। यसो गर्न सकिएमा त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट विश्वविद्यालयको सूचीमा पुनर्स्थापित गर्न सकिन्छ। जाँदा जाँदै सभामुख महोदय, शिक्षाशास्त्र सबैभन्दा महत्त्वपूर्ण संकाय हो, तर आज सबैभन्दा कम अङ्क ल्याउने विद्यार्थीहरू अध्ययन गर्ने संकायको रूपमा लिने गरिएको छ, जबकि सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थीहरू अध्ययन गर्ने संकाय बन्नुपर्ने हो। यिनै विद्यार्थीहरू अध्ययन अध्यापनको लागि लाइसेन्स प्राप्त गर्ने नीति र यिनैले अध्यापन गरेका विद्यार्थीहरू उत्कृष्ट हुने कुराको कल्पना गर्न सकिँदैन। यसैले अध्यापनको लागि लाइसेन्स प्राप्त गर्ने सबै संकायका विद्यार्थीहरूलाई समान अवसर प्रदान गर्नको लागि सम्बन्धित निकायको ध्यान पुग्नुपर्छ, अनि मात्रै राम्रो जनशक्ति उत्पादन गर्ने कुराको कल्पना गर्न सकिन्छ। धन्यवाद।
मान्य।